आज नेपालले स्कटल्यान्ड विरुद्ध एउटा जित निकालेपछि पोइन्ट्स टेबलमा ठूलो छलांग लगाउने छन्। 7 नम्बरमा रहेको आईसीसी सीडब्ल्यूसी लिगमा नेपाल एकैचोटि 5 नम्बरमा जान सक्छन्। पोइन्ट्स टेबलमा 7 नम्बरमा रहेको नेपाल एकैचोटि 5 नम्बरमा जान्छन् एउटा जितले। यो जित धेरै महत्त्वपूर्ण छन्, यो कुरा बताउँछन्। स्कटल्यान्ड टेबल टप रहेको छन्, साथै नेपाल अहिले हाल 7 नम्बरमा रहेको छन् र आजको यो स्कटल्यान्ड विरुद्ध म्याचमा नेपालले राम्ररी पर्फर्मेन्स गरेपछि एकैचोटि 5 नम्बरमा जान्छन् र विश्वकप खेल्ने दरवाजा अझै खुल्दै जान्छन् र विश्वकप 2027 मा नेपालले फेरि खेल्नेछन् ओडिआई फर्म्याटमा, जुन कि नेपालको लागि एउटा पहिलो ओडिआई विश्वकप नेपाल खेल्छन् 2027 मा। आज एउटा जित निकालेपछि धेरै नजदिक पुग्नेछन् विश्वकपको। आजको म्याच धेरै इम्पोर्टेन्ट हुनेछन् स्कटल्यान्ड विरुद्ध। स्कटल्यान्ड पनि एउटा राम्रो टिम हो, विश्वकप खेलेर आएको छन् र विश्वकपमा जानको निम्ति यो टिमलाई हराउनु पनि एउटा राम्रो पडक मिल्नेछन् र विश्वकपमा खेल्ने पनि एउटा धेरै राम्रो फाइदा हुनेछन् नेपालको लागि। त नेपालको लागि आज स्कटल्यान्ड र को विरुद्ध एकदमै महत्त्वपूर्ण यो म्याच रहेको छन्। टेबल 5 नम्बरमा जानको लागि र टप 4 मा पनि जान सक्छन् र यो म्याच धेरै इम्पोर्टेन्ट हुनेछन् नेपालको लागि। नेपालले जसरी भए पनि यो म्याच जित निकाल्नु पर्छन्। 2027 को विश्वकप खेल्नु छन् भने आजको म्याच धेरैभन्दा धेरै इम्पोर्टेन्ट हुनेछन्। साथै हाम्रो ओपनर ब्याट्सम्यान कुशल भुर्तेल र आसिफ शेख खेल्नेछन् र 3 नम्बरमा साथ दिनको लागि ईशान पाण्डे आउनेछन्, जुन कि एकदमै राम्रो खेल्नु भइरहेको छन्। हार्दिक पाण्ड्या जस्तै खेल हाम्रो पनि खेलाडीहरू हेराउँछन् भनेर आशा छन् र हाम्रो टाइगरले एकदमै राम्रो फिनिसर दिनु भइरहेका छन्। दिपेन्द्र सिंह एरीले एकदमै ब्याक टु ब्याक राम्रो पर्फर्मेन्स दिँदै आइरहेको छन् सीडब्ल्यूसी लिगमा र सन्दीप लामिछानेले पनि एकदमै राम्रो विकेट निकाल्नु भइरहेका छन् र करण केसरी, ललित राजवंशी लगायत हाम्रा नेपाली खेलाडीहरूले अहिले शानदार पर्फर्मेन्स गरिरहेका छन्। अब हामी पनि विश्वकपमा हेर्नेछौँ आफ्नो राष्ट्रको झन्डा। आजको लागि यति नै। जय नेपाल।